दर्शकबिन नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जिटिभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी नन स्टपमा यहाँलाई स्वागत छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला समूहको भेलाले पार्टीले विभिन्न नेता एवं कार्यकर्ताहरूमा पार्टी अनुशासन कारबाहीको नाममा एकतर्फी प्रक्रिया अगाडि बढाएको प्रति आपत्ति जनाएको छ। डाक्टर कोइरालाको सम्पर्क कार्यालय विशाल नगरमा बिहिबार बसेको भेलाले काङ्ग्रेस केन्द्रीय अनुशासन समितिले पार्टीका नेताहरूलाई एकतर्फी रूपमा विधान विपरीत कारबाही गर्ने भनी नाम सार्वजनिक गरेको भन्दै त्यसको प्रतिवाद गर्ने निर्णय गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचन सम्बन्धी सम्पूर्ण कार्यको नेतृत्व गर्ने जिम्मेवारी सहमहामन्त्री एवं लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यलाई दिएको छ। बुधबार बसेको रासोपा सचिवालय बैठकले उनलाई चुनावी कमान्डर बनाउने निर्णय गर्दै उम्मेद्वार छनौट कार्यविधि स्वीकृत गरी केन्द्रीय समिति सदस्यहरूको रायका लागि पठाउने निर्णय समेत गरेको छ। अभिनेत्री मनिषा कोइरालाले पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेकी छन्। सरकारले प्रतिशोध साधेको भन्दै रासोपाले सुरु गरेको हस्ताक्षर सङ्कलन अभियानमा कोइरालाले पनि पार्टी कार्यालय वनस्थली पुगेर बिहिबार हस्ताक्षर गरेकी हुन्। त्रिभुवन विश्वविद्यालयले विभिन्न संकाय र तहमा उत्तीर्ण भएका 98,191 विद्यार्थी सहितको 63औं ग्रेस लिस्ट पारित गरेको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओली अध्यक्षतामा बसेको त्रिवीको वार्षिक साधारण सभा बैठकले रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालद्वारा प्रस्तुत ग्रेस लिस्ट पारित गरेको हो। जल तथा मौसम विज्ञान विभागले हिमाल विस्फोटबाटै रसुवा स्थित नेपाल चीन सीमामा रहेको लेन्ने खोलामा बाढी आएको प्रारम्भिक निष्कर्ष निकालेको छ। साथै यस सम्बन्धमा आगामी दिनमा भू उपग्रह मार्फत प्राप्त हुन सक्ने अन्य तस्बिरहरूले थप पुष्ट्याइदिन सक्ने विभागका बाढीविद विनोद पराजुलीले बताए। हालै देशभर बाढी र पहिरोका घटनाले निम्त्याएको जनधनको क्षति र आपतकालीन व्यवस्थापनको अवस्थाबारे सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको 283औं बैठकले गम्भीर चासो व्यक्त गरेको छ। बिहिबार बसेको उक्त बैठकमा सांसदहरूले उद्धार, राहत र पुनर्स्थापनाको काममा सरकार तथा स्थानीय तहको उदासीनता रहेको भन्दै गृहमन्त्रीलाई समितिमा नै बोलाएर विस्तृत छलफल गर्नुपर्ने माग गरेका छन्। काठमाडौँ महानगरले शुक्रबार दिउँसो 2 बजे बस्ने गरी कार्यपालिका बैठक बोलाएको छ। स्थानीय सरकार सञ्चालन ऐनले कार्यपालिका बैठक डाक्ने र त्यसको अध्यक्षता गर्ने जिम्मेवारी मेयरलाई दिए पनि मेयर बालेन्द्र शाहले काठमाडौँ टावर नक्सा पास विवाद सुरु भएदेखि पुसबाट बैठक डाकेका थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले बैंकर र व्यवसायी छुट्याउने भए कुलिङ पिरियड राखिनुपर्ने बताएकी छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बिहिबार उनले बैठक तथा वित्तीय संस्था सम्बन्धी विधेयकमाथिको छलफलमा यस्तो बताएकी हुन्। झापाको दमकमा अवस्थित भ्यू टावरमा सङ्गठित भ्रष्टाचार भएको भन्दै सरकारवालाहरूले छानबिनको माग गरेका छन्। स्थानीय तथा सञ्चारकर्मी अबिन मेयङबोले काठमाडौँको संवाद डबलीमा पत्रकार सम्मेलन गरेर भ्यू टावर निर्माणको नाममा सार्वजनिक सम्पत्ति हिनामिना गर्न खोजेको भन्दै छानबिन गर्न माग गरेका हुन्। एकै वर्षमा देशको अर्थतन्त्रको आकार 4 अर्ब रुपियाँले बढेको छ। अर्थ मन्त्रालयले बिहिबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार गएको आर्थिक वर्षमा 57 अर्ब रहेको देशको अर्थतन्त्र चालु आर्थिक वर्षमा 61 खर्ब रुपियाँ पुगेको हो। विपक्षी दलहरूले लगातार बजेट पुनर्लेखनको माग गर्दै मधेस प्रदेशसभा बैठक अवरुद्ध गरेपछि बजेटमा भएको त्रुटि छानबिन गर्न तथा सदनको गतिरोध हटाउन प्रदेश सभाले 6 सदस्यीय कार्यदल गठन गरेको छ। प्रतिपक्ष, सत्तापक्ष र सरकारका मन्त्री रहने गरी कार्यदल गठन भएको हो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इम्पानले गत मङ्गलबार बिहान चीनको तिब्बतदेखि नेपाल प्रवेश गर्ने लेन्दे खोला हुँदै भोटेकोशीमा आएको बाढीले क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गरी विद्युत उत्पादन र प्रसारणको व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेको छ।
इम्पानका अनुसार रसुवा र नुवाकोटमा निर्माणाधीन तथा निर्माण सम्पन्न भइसकेका नेपालतर्फका 10 भन्दा बढी जलविद्युत आयोजनामा बाढीले क्षति पुर्याएको छ। नेपाल चेम्बर अफ कमर्सले मौद्रिक नीतिमा समावेश गर्नुपर्ने विषय समेटिएको 35 बुँदे सुझाव नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेल समक्ष पेश गरेको छ। बजेट र मौद्रिक नीतिको प्रभावकारी समन्वय मार्फत आर्थिक र वित्तीय क्षेत्रलाई चलायमान बनाउनु पर्ने भएकाले गभर्नर समक्ष विभिन्न नीतिगत सुझावहरू पेश गरिएको चेम्बर अध्यक्ष कमलेश कुमार अग्रवालले बताए। काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजारमा बेच्न ल्याइएको घिउ सिमीमा अत्याधिक मात्रामा विषादी भेटिएको छ। काभ्रेबाट बिक्रीका लागि कालीमाटी बजारमा बिहिबार ल्याइएको घिउ सिमीमा 86.84% अर्गानोफोस्फेट नामक विषादी भेटिएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। हिरा तथा बहुमूल्य पत्थरमा लगाइएको 13% भ्याट खारेज गर्न माग गर्दै सुनचाँदी व्यवसायीहरू पनि आन्दोलनमा उत्रिएका छन्। लगातार आन्दोलनमा रहेको व्यवसायीले बिहिबार काठमाडौँको माइती घरमा व्यवसायीहरूले 2% विलासित कर र 13% भ्याट खारेज गर्न माग गरेका हुन्। आगामी अक्टोबरमा ओमानमा आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक क्षेत्रको संयुक्त छनौट प्रतियोगितामा नेपाल समूह 2मा परेको छ। नेपालले समूह चरणमा कुवेत र जापानसँग प्रतिस्पर्धा गर्नेछ। फिफा वरीयतामा नेपाली पुरुष राष्ट्रिय फुटबल टिम एक स्थान खस्किएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार अद्यावधिक गरेको वरीयता अनुसार नेपाली टिम 176औं स्थानमा छ। दर्शकवृन्द, थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी नन् स्टप। नसुच्च समय नसुच्च न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जिटिभी नन स्टपमा। अहिलेलाई जिटिभी नन स्टपको श्रृङ्खला यति नै। जिटिभी नन स्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
टिभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।